प्लिज यतिखेर कसैले पनि फोन नहानिदिनु न। यहाँ मलाई यहाँ लाइभमा देखि देखि पनि फोन हानेको, प्लिज फोन आएर पनि डिस्टर्ब। हजुर सर, त्यही आज अब के हुँदैछ एकछिनपछि थाहा हुन्छ, हेर्नु होला। कृपया सेयर गरेर साथ दिनु होला। म प्रत्यक्ष लाइभ भिडियोमा लिएर आएको छु, एकैछिनमा थाहा हुन्छ। यहाँ म चितवनमा छु, चितवन प्रत्यक्ष लाइभ हजुरहरू हेर्न सक्नुहुन्छ। प्लिज यतिखेर कसैले पनि फोन हानेर डिस्टर्ब नगरिदिनु होला। यहाँ फोन हानेर सम्पूर्णले सेयर गरेर साथ दिनु होला। खुसीको खबर, 5 बजे छुट्नुहुन्छ अरे हाम्रो रवि दाई, 5 बजे आउनुहुन्छ अरे, 5 बजे रिहाई हुन्छ अरे। 100जना। 5 बजे छुट्नुहुन्छ अरे हाम्रो रवि सर, 5 बजे छुट्नुहुन्छ। खुसीको खबर, खुसीको खबर हजुर सम्पूर्णमा। एकदमै हजुरहरू सम्पूर्णमा खुसीको खबर, 5 बजे छुट्नुहुन्छ अरे। सेयर गरेर साथ दिनु होला पनि भन्न चाहन्छु। हाम्रो दिया मिस पनि आउनु भएको छ, एकदम हजुरलाई धेरै धेरै धन्यवाद। अनि खुसीको खबर पनि हाम्रो सर 5 बजे निस्किनुहुन्छ अरे, 5 बजे छुट्नुहुन्छ हाम्रो रवि सर है। Good news, good news, good news, एकदमै सेयर गरेर साथ दिनु होला। गुड न्युज, 5 बजे छुट्नुहुन्छ। हेर्नु कति जनता, सारा जनता हाम्रो रवि सरलाई हेर्नु कति। मुर्दाबाद, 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 मुर्दाबाद। केही भने छैन, अब यसलाई पिट्नु पर्यो, यसलाई पिट्नु पर्यो।
यो त नि केही भन्दैन, ऊ त के अर्कै कङ्गारू होटल फुटाइदे।
उसले केही भने छैन। नमस्ते गर्नु मोटी। धन्यवाद रवि दाई है, इन्डियाबाट हेर्दा चाहिँ एकदमै सेयर गरेर पनि साथ दिनु होला भन्न चाहन्छु। 5 बजे छुट्ने कुरो छ, हजुरलाई देखाउने नै छु। म्याद अनुसन्धान पुरा भएको छैन, होइन पुरा अनुसन्धान भइसक्यो। 5 बजे छुट्नुहुन्छ, 5 बजे छुट्नुहुन्छ।
रिहा गर, रिहा गर, रिहा गर, रिहा गर।
रवि दाइलाई
जनता के भन्छ?
रवि दाइलाई भन्छ।
जनता के भन्छ? रवि दाइलाई भन्छ। जनता के भन्छ? रवि दाइलाई भन्छ।
एकदमै धेरै धेरै धन्यवाद। हेरिराख्नु भएको छ। 5 बजे छुट्ने कुरो छ, म हजुरलाई 5 बजे रवि दाइलाई देखाउने पनि छु भन्न चाहन्छु।
होसियार, होसियार, खारिज गर, खारिज गर, खारिज गर, खारिज गर, खाली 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 गर, खारिज गर, खारिज गर, खारिज गर, रिहा गर, रिहा गर, रिहा गर, रिहा गर, रिहा गर, रिहा गर।
होसियार, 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 होसियार। खारिज गर, खारिज गर, खारिज गर, खाली गर, खाली गर, होसियार, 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 खाली गर, खाली गर, खाली गर, खाली गर। रवि दाइले भन्छ, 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 रवि दाइले भन्छ। प्राणभन्दा प्यारो छ,
खुसी भएको छ हाम्रो रवि दाइ आउनुहुन्छ र आज खुसी भएको छ।
रिहा गर, रिहा गर।
हो तपाईँको घर?
रिहा गर, रिहा गर।
किन चाहियो घर?
आँखा डेन्जर।
रिहा गर, रिहा गर।
के भयो त नि, उसको आँखा त्यस्तै हो।
खारिज गर, खारिज गर, खारिज गर, खारिज गर, खारिज गर, खारिज गर।
नेपाली जनता के भन्छ?
रवि दाइले भन्छ,
नेपाली जनता के भन्छ?
रवि दाइले भन्छ, रवि दाइले भन्छ। प्राणभन्दा प्यारो छ,
समीचक सर हुन्छ 5 बजे निस्किने भन्नुभएको छ। म 5 बजे निस्क्यो भने हजुरलाई पकाउँछु, 5 बजे पनि आउँछु भन्न चाहन्छु।
रवि दाइले भन्छ। खारिज गर, खारिज गर, खारिज गर, खारिज गर। होसियार, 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 होसियार,
घाम छ कि नै?
होसियार, होसियार।
घाममै बाहिर घाम छ। अब हेर्नु है, हाम्रो रवि दाइ आइराख्नु भएको, यता कति खुसियालीले नाचिराख्नु भएको हेर्नु होला। कृपया हेर्ने जतिले सेयर गरेर साथ दिनु होला पनि भन्न चाहन्छु।
रवि कसको जनताको प्राणभन्दा प्यारो छ। आज सबै खुसियाली मनाइराख्नु भएको छ। 5 बजे निस्किने कुरो छ, अब के हुन्छ हेरौँ। ल हेर्नु कति धेरै भिड छ हाम्रो रवि दाइ। ऊ पानी खाने भयो उता फाल्यो। ल ल जानु पानी छोप्नु एउटा। पानी खाने भिड हो यता। ल पानी पायो, आउनु न।
पानीको बोतल खसेर फुटेर पानी नोक्सान हुन्छ र व्यक्तिलाई लागेर घाउ चोटपटक हुन सक्छ, त्यसरी पानी नफालिदिनु होला।
एकदमै धेरै धेरै धन्यवाद। मेरो त साथी त हरायो। ल एकदमै धेरै धेरै धन्यवाद हजुरहरूलाई पनि लाइभ हेरेर सेयर गरिदिनु होला भन्न चाहन्छु। प्रत्यक्ष लाइभ चितवनमा मैले हजुरहरूमा प्रत्यक्ष लाइभ भिडियो देखाइरहेको छु। 5 बजे छुट्ने कुरो छ, हाम्रो रवि सर 5 बजे छुट्नुहुन्छ भन्नुभएको छ। अब हेरौँ 5 बजेको नतिजा के आउँछ। ल मेरो त साथी हरायो त, यो भिडमा मेरो साथी हरायो, कता गए? हामी ह्याप्पी, सबै ह्याप्पी नै छौँ भन्नु पर्यो, सबै ह्याप्पी छन्। प्लिज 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 सेयर गरेर साथ दिनु होला। यहाँ मेरो त साथी त हरायो त, कता गए? लौ अब कता खोज्नु जाने?
कति खोजेको मैले उता।
म त रिचार्ज कार्ड आउने किने ठाउँमा जानु पर्ला भनेर के।
हामी यसलाई खोज्दा खोज्दा हेर्नु मेरो यहाँ साथीहरू। ल पानी खानु, तपाईँलाई खोज्दा खोज्दा यहाँ दिमाग खराब। ल म अब म त हराउनु उयो हराएर।
जाम उता जाम कि यता भिड छ के?
उता छैन केही पनि, यता आउँदैछ सबै, यहीँ आउँदैछ अहिले। यहाँ आउनु बहिनी नमस्ते भन्नुभएको छ, एकदम नमस्ते, नमस्कार हजुरलाई पनि।
उता जाम लामो छ कि छैन ठामै?
आउनु न छ
ए यता झन् ठामै छैन कि।
होला नि कतैबाट।
यताबाट यी झन् घाम घाममा ल्याएर मारेको छ। यताबाट यता यताबाट
ओहो अनि यहाँ त कतै छँदै छैन।
शीतलमा बस्नु अरू भन्दा नि शीतलमा जाने हो कि।
खै भेटियो भेटियो मेरो साथी भेटियो। ऊ यही हो नक्कली मेरो साथी। ल यस्तो राम्रो साथी हरायो भने मलाई चिन्ता पिर पर्दैन यत्रो भिडमा। ल हेर्नु यस्तो भिडमा।
यहाँबाट त पाइँदैन
हिँड्नु न अगाडि।
घाममा पो हामी लास्टमा त।
ओके
म मात्रै आएको, अरू धादिङबाट त गाडीमा आयो। हामी नि एक्कासी आयो, खाना खाइदिने बित्तिकै दाइले जाम्ने हो कि हो जस्तो भनेको थियो। अहिले जाम्न त भनेको यतिकै निस्केर आएको।
ल हेर्नु है मेरो साथीलाई, यस्तो साथी अहिले हराएको यो मेरो। ल यो हराएको साथी भेटियो यहाँ। कता हो?
2 मिनटको लागि यो म्याच हस्तान्तरण गर्न चाहन्छु सन्देश रेग्मीज्यूलाई। त्योभन्दा अगाडि
सबैलाई किस पठाइदिनु।
बिचराहरू कति धेरै आत्तिएर बस्नु भएको रहेछ, कति बेला रवि दाई भन्छ भनेर कति ठुलो आवाज आयो। रवि दाई,
हाई हाई
रवि दाई, हाम्रो रवि हाम्रो देश फेरि भन्छ भनेर आत्तिरहनु भयो होला भन्दिनँ अब।
कति गर्ने हो?
आदरणीय जनसमुदाय, दाजुभाइ दिदीबहिनीहरूमा म युवक सन्देशको तर्फबाट सबैलाई नमस्कार स्वीकार्नुहोस्, नमस्कार। यो मेरो देश, म यो 10 दिनसम्म म कहीँ कतै कहीँ म आज किन बोल्न आइरहेको छु भन्दा 10 दिन मैले यो सबै हेरेँ, सबै देखेँ, सबै भोगेँ। प्रहरीले गरेको दमन अत्याचार मैले सहन सकिनँ। 80-90 वर्षका बुवा आमाहरू न्यायको लागि, हितको लागि
अगाडि त बसेर रहेछन् है।
अँ बसेछ नि त अगाडि।
उहाँलाई लौरीले हिर्काएर उहाँलाई त्रास दिएर उहाँलाई डरमा पार्नु भएको छ। त्यो मैले हेरिरहेँ, म गर्न त के नै सक्छु र म एउटा युवक, तर
अनि
बस्ने र
कता बस्ने?
एउटा 90-100 वर्षका वृद्धहरू यस्तो नारा लाउन अन्याय विरुद्धको लागि हक अधिकार लड्न आउँदा
सगरमाथा मेरो देश आज कतातिर भत्किएको छ।
धेरै खुसी, सबैजना खुसी छन् भनौँ, सबैजना खुसी हुनुभयो आज।
अत्याचार भ्रष्टाचार
5 बजे छुट्ने कुरो छ,
4-5 कार्टुन पानी गाडीतर्फ ल्याइदिनु होला प्लिज।
भ्रष्टाचार दलालहरूले हाम्रो देश खाइसके। हिजो भर्खर हाम्रो यहाँको हाम्रो अभिभावक भरतपुर महानगरपालिकाका मेयर रेणु दाहाल दिदी, उहाँलाई हिजो हामीले जिताउनको लागि उहाँकैसँग हामी हिँडेर भोट माग्नको लागि एउटा महिला नेतृत्व देशको लागि केही गर्छिन् भनेर उहाँको भोट माग्नको लागि हामी सबैको घर घरमा गएर तिनले भन्नुभएको थियो, म अहिले नेपालको पहिलो मेयर, आज मलाई भोट दिएर, मलाई यो अमूल्य भोट दिएर मलाई जिताउनुहोस्, म हजुरहरूको दुःखमा साथ दिनेछु, यो भरतपुर नगरपालिका जनताहरू कोही रुनु पर्दैन भनेर भन्नुभएको थियो हिजो। तर खोइ विडम्बना आज रवि दाईको लागि होइन, तर यो जनताको लागि, यो जनताको लागि यो घाममा यो पसिना बगाएर उहाँ यहाँ आएर एक मिनट जनता नआत्त, म छु, म हत्यारालाई सजाय दिन्छु, निर्दोषलाई रिहा गर्छु भनेर किन भन्न सक्नु भएन? उहाँलाई म आग्रह गर्न चाहन्छु, म उहाँको विरोध बोलेको होइन, एउटा सन्देश दिन चाहेको। एउटा युवकको मन कति अहिले भर्खर हजुरबा आएर भन्नुभयो, उहाँ 90 वर्षको बुवालाई यहाँ आएर बोल्न के जरुरत थियो त? एउटा अन्यायमा परेर उहाँले एउटा अन्यायको लागि न्याय उठाउनुभयो। म उहाँ हजुरबालाई सम्मान गर्न चाहन्छु। हजुरबाको यो निर्णय देखेर उहाँलाई ताली बजाएर एकचोटि सबैले सम्मान गरिदिउँ। आदरणीय जनसमुदायहरू, म यो देशमा शान्ति आओस्, हामीलाई केही चाहिँदैन। यो देशमा शान्ति होस् र हामीलाई हाम्रो सुरक्षा चाहियो। हामी घरबाट कतै जागिर खान निस्किन्छौँ, हाम्रो बालबच्चा पढ्न निस्किन्छन्, बेलुका ती बालबच्चा आफ्नो अभिभावक बेलुका घर फर्किन्छन् कि फर्किँदैनन्, उहाँको ज्यानको सुरक्षा छैन हाम्रो नेपालमा। र हामीलाई अरू केही चाहिएन सरकार, यो वर्तमान सरकार हामीलाई न्याय चाहियो, शान्ति चाहियो, हामीलाई बाँच्ने अधिकार चाहियो। हामी घरबाट निस्किन्छौँ, हाम्रो आमा उहाँ रुँदै डरले त्रास भएर घरमा बस्नु भएको छ, मेरो छोरो घर आइपुग्छ कि पुग्दैन, मेरो छोरी घर आइपुग्छिन् कि पुग्दैनन्। उहाँ यो त्रास कहिलेसम्म सरकार मेरो आमाको आँखामा खुसी कहिले आउँछ, यो जनताको अगाडि सबै हाँसी खुसी कहिले बाँच्न सकिन्छ? म यो सरकारलाई प्रश्न गर्न चाहन्छु। हिजो पृथ्वीनारायण शाहले एउटा लेख लेख्नु भएको छ, उहाँले के भन्नुभएको छ पृथ्वीनारायण शाहले भने, जनता मोटो भयो भने दरबार बलियो हुन्छ, जनता कमजोर भयो भने राजा कमजोर हुन्छ। त्यो परिणाम पनि हामीले देखाइसकेका छौँ। यो अर्थात् यो के मैले के भन्न खोजेको भने यो वर्तमान सरकारलाई, यदि वर्तमान सरकार हामी तपाईँलाई साथ दिनेछौँ, हामी सबै एकजुट भएर यो सरकारलाई साथ दिनेछौँ, तर तपाईँ हामीलाई साथ दिनुहुन्छ कि हुँदैन? अत्याचार र हिंसा हत्या गर्नेलाई सजाय दिनुहुन्छ कि हुँदैन? म हजुरलाई यो प्रश्न गर्न चाहन्छु सरकार। र म यो सरकारलाई के भन्न चाहन्छु, यदि तपाईँ सही निर्दोषलाई रिहा र निष्पक्ष रूपमा छानबिन गर्न सक्नुहुन्न भने हामी जनता तपाईँहरूको विरुद्धमा उठ्नेछौँ। सबै एक एक नेपाली एक एक घरबाट सबैजना गएर हामी विरोध गर्नेछौँ। र म प्रहरी प्रशासनलाई के भन्न चाहन्छु भने, प्रहरी प्रशासन बिचरा उहाँ पनि एउटा हामी जस्तै नागरिक हो, उसको पनि बुढी छ, उसको पनि बालबच्चा छ, उसलाई पनि एउटा हक अधिकारको चाहिएको छ।
5 बजे छुट्ने भन्नुभएको छ। अब 5 बजे अब हामी पनि त्यही हेर्दैछौँ सर। अब 5 बजे भन्नुभएको छ, के हुन्छ हेरौँ।
तर विडम्बना भ्रष्टाचार दलालहरूले उनीहरूलाई पनि किनिसकेका छन्। यहाँ हाम्रो देश नेपालमा जो राम्रो काम गर्छ सरकार, यो विडम्बना यो दुःख हामीले कहिलेसम्म सहने, कहिलेसम्म यो जनतालाई यसरी रुवाएर राख्नुहुन्छ? प्लिज म तपाईँ सरकारको मैले विरोध गर्न खोजेको होइन, सरकारलाई हामीले पनि काम गर्न दिनुपर्छ। तर सरकार यदि हामीले भनेको काम तपाईँले गर्नुहुन्न भने यो सरकार ढाल्न पनि हामी पछि हट्ने छैनौँ। र यति भन्दै हामी सब दाजुभाइ दिदीबहिनीहरूलाई हामी आन्दोलन गरौँ, शान्तिपूर्वक आन्दोलन गरौँ, झैझगडा कतैबाट नगरौँ। हामी नेपाली, हामी शान्ति चाहन्छौँ, शान्ति विरुद्ध हामी अघि नबढौँ। तर खबरदार, कोही शान्ति गर्दा पनि ढुङ्गामुढा गर्छ भने उसलाई हामी छोड्ने छैन। त्यो पनि हामी म यही माइकबाट सबैलाई भन्न चाहन्छु। र यति भन्दै दुई चार शब्द मेरा भनाइहरू यहीँ टुङ्गाउँछु। हस् त, जय मातृभूमि, जय देश।
धन्यवाद सन्देश रेग्मीज्यूलाई।
हाम्रै अगाडि कसरी?
आदरणीय न्यायप्रेमी जनसमुदायहरू, हामीसँग पर्याप्त पानी छन्, स्वयंसेवक साथीहरूले वितरणमा सहयोग गरिदिनु होला र सम्भव भएका अगाडिका साथीहरू बसिदिनु होला ताकि पछाडि भएका तपाईँभन्दा होचा साथीहरूलाई असहज नहोस्। तपाईँहरू अगाडि जो सम्भव छ कृपया तपाईँहरू बसिदिनु होला। अब हामी एकपटक यो शान्तिपूर्ण अभियानमा सुरुवातदेखि नै गीत गाउँदै, चर्चा कमाउँदै, सन्देश बाँड्दै आएकी एकजना दिदीको मधुर आवाजमा गीत सुन्नेछौँ। अब हेर्नुहोस् म उहाँलाई कसरी बोलाउनेछु। सिधा कुरा जनताभित्र मारिदिने छापा, भन्नुहोस् त। सिधा कुरा जनताभित्र मारिदिने छापा, अब गीत गाउन आउँछिन् शान्ति दिदी थापा, छापे मरिजाम।
खै त्यही भन्नुभएको के अरे, अब निस्किने त भन्नुभएको छ, अब हेरौँ 5 बजे के हुन्छ।
तिम्रो जति माया त रवि दाइ किन होला कसैको लाउँदैन, तिम्रो जति माया त रवि दाइ किन होला कसैको लाउँदैन।
किन होला कसैको लाउँदैन।
अबको पालो शान्ति दिदीको गीत।
धन्यवाद सम्पूर्ण यहाँ जति पनि रहनुहुने, धन्यवाद जति पनि यहाँ पाल्नुभएका मेरा आम दिदी बहिनी दाजुभाइ तथा बुवा मम्मी सम्पूर्णलाई नमस्कार गर्न चाहन्छु। साइन अनुसारको के गर्ने, आज 10 दिन भयो गीत गाएको, घाँटीले साथै दिएको छैन, चुप लाएर बसेको यहाँ दिदीहरूले नाच्न पाउनु भएन रे। मेरो गीतले अति नै उहाँहरूलाई मन छोएछ, अति नै खुसी लाग्यो। र पत्रकार भाइहरूले पनि हिजो कता कता देखेको थिएँ, आज पत्रकार भाइहरूलाई सम्मान गर्न चाहनेको रहेछ, उहाँलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। कलाकारहरू रबिन भाइ आउनु भएको छ, रबिन भाइले सायद हामीलाई त किन चिन्नुहुन्थ्यो र हामी त कलाकार होइन। रबिन भाइले गीत गाएको गीत गाउन चाहन्छु। तारासँगै जुन हेर न जनता रवि भगवान हुन्, तारासँगै जुन हेर न रवि त भगवानै हुन्। हे कति साह्रो फसाउन जानेर, हे कति साह्रो फसाउन जानेको, यही होला त संविधान भनेको। तारासँगै जुन मायाले मैले लाएको जुन हेर न जानेको संविधान, यही हो त भनेको। तारासँगै जुन बिर्स्यौ कि मायाले रविलाको गुण।
बिर्सिनु भयो क्या बिचरा।
हे सानो सानो ठुलो समान जनताको नै आएको छ जमाना, तारासँगै जुन हेर न रवि त भगवानै हुन्। गरे है समाना जनताको नै आएको छ जमाना, तारासँगै जुन हेर न रवि त भगवानै हुन्, हेर न रवि त भगवानै हुन्। हे गोठा हे हामी होटेलको साउ तानेर ल्याम आज, तारासँगै जुन हेर न रवि त भगवानै हुन्, हेर न रवि त भगवानै हुन्। रवि गर्छ जनताको घेराइ, होटेलको साउ के साह्रो सुरक्षित, तारासँगै जुन हेर न रवि त भगवानै हुन्, हेर न रवि त भगवानै हुन्। धन्यवाद। 10 दिन भयो गीत गाएको, घाँटीले लास्टै भएको छ। फेरि।